हामी जाँदैछौँ बेसी। मेरो सब्सक्राइबर कहिले पनि बढ्दैन। किन गाइस? तपाईँहरूले चाहिँ मेरो सब्सक्राइब गरिदिनु पऱ्यो कि च्यानललाई मलाई सपोर्ट गरिदिनु पऱ्यो। हुन्छ, रोड भनेको चाहिँ यस्तै हुन्छ कि शिक्षाको अभाव, हस्पिटल, पानी मुख्य कारण यो हो। यो what is this? यत्रो लाग्यो भने पनि लाइक the end हुन्छ होइन। भर्खरै झरेको रहेछ अहिले पहिरो, त्यहाँबाट ढिस्को खसेर यस्तो घाममा पनि यस्तो खटिएर हिँडिरहेको छौँ हामी। अब यो अम्बक हामी खाता है। एउटा क्वेसन राख्नु भन्दा त्यो चाहिँ मेरो साथीको खेत हो होइन, गोरिरहेको रहेछ। को मान्छेहरू बाइक लिई आउनु भएको रहेछ खेत गोड्नलाई। हेलो बेसी, धानहरू पनि हरियोबाट ग्रिन भइसक्यो होइन, सबैले गोडिसकेको रहेछ हौ। मनको कुरा सुनौ कि के हो है, आउनु बित्तिकै ठुलो पानी दर्किन थाल्यो होइन। अनि हामी चाहिँ काल्ला काट्ने फाइनल डिसिजनमा पुग्यो। पोलेको मकै अनि अम्बक, अनि यहाँ रहेको छ फलारी माम, अनि यहाँ रहेको छ लोकल सिस्नो। यो चाहिँ एकदम लोकल अर्ग्यानिक मम्मीको हातबाट पाकेको माम हो। हेलो एन्ड नमस्कार गाइस, तपाईँहरूलाई स्वागत छ आज पनि मेरो अर्को नयाँ भिडियोमा। सो आज चाहिँ हामी जाँदैछौँ बेसी धान गोड्नको लागि। अनि तपाईँहरूले देख्न सक्नुहुन्छ मेरो पुच्छर, बहिनी पछाडि पछाडि छ होइन, म चाहिँ अगाडि अगाडि, अलिक डन जस्तो मान्छे अगाडि हिँड्छ नि त। अनि त्यही हो। अनि हाम्रो चाहिँ यहाँ रहेको छ खाजा, अनि यहाँ रहेको छ खाजा, अनि यो रहेको छ कचिया, यसले चाहिँ घाँस काट्ने हो। अनि त्यही हो गाइस, तपाईँहरूलाई आज चाहिँ हामी काल्ला मात्रै काट्ने हो होइन, धान चाहिँ भोलि गोड्ने रे। अनि त्यही हो, तपाईँहरूले देख्न सक्नुहुन्छ पहाडको हाम्रो जाने बाटो। ओ my God, त्यो चाहिँ न्यु रोड हो, भर्खर यसपालि खनेको, तर सबै भत्किसकेको छ गाइज। के गर्नु अब, रोड भन्ने चिज त्यस्तै हो, पानी परिहाल्छ, अनि पानी परेपछि भत्किहाल्छ, पक्की चाहिँ होइन नि त यो। No tension. अनि हामी चाहिँ यहाँबाट ओह्रालो गएर फेरि तेर्सो अलिकति हिँडेर फेरि उकालो निस्किनु पर्ने हुन्छ गाइज। त्यही हो, भिडियोलाई अन्तिमसम्म हेर्नु होला, साथै लाइक, सेयर, सब्सक्राइब गर्न नबिर्सनु होला भन्न चाहन्छु। म चाहिँ सबै भिडियोमा यस्तै भनिरहेको हुन्छु, तर मेरो सब्सक्राइबर कहिले पनि बढ्दैन। किन? धेरै होइन कि 1K subscribe चाहिएको छ होइन मलाई, त्यही भएर तपाईँहरूले त्यति त गरिदिनु सकिहाल्नुहुन्छ है। फाइनली गाडी खोला आइपुग्न आँटेको हो। हामी चाहिँ यो गाडी खोलाको उकालोमा हिँड्दैछ अहिले। सो गाइज, now हामी चाहिँ अहिले आइसकेको छ हाम्रो यो रोडमा। तपाईँहरूले देख्न सक्नुहुन्छ, यो चाहिँ हाम्रो रोड हो, अर्ग्यानिक होइन, गाउँको रोड। अनि तपाईँले देखिहाल्नुहुन्छ, रोड भनेको चाहिँ यस्तै हुन्छ कि। Oh my God, it's a very danger. अनि त्यही हो गाइज, हामी चाहिँ अब आइसकेको हो गाडी खोलामै। अन्त मान्छे नि अब त पातलिँदै गएको छ नि त यता गाउँतिर नि विकास हुँदैन, शिक्षाको अभाव, हस्पिटल, पानी, मेन कुरा भनेको त पानीको असुविधाले गर्दा नि मान्छेहरू धेरै गएको छ कि बसाइ, त्यही भएर हो गाइज। अनि मान्छे नहिँडेपछि बाटो त जङ्गल भइहाल्छ नि होइन। अन्त यो हाम्रो चाहिँ गाडी खोला हो। फाइनली हामी चाहिँ गाडी खोला पनि चट लगाइसक्यो। म चाहिँ अब गाडी खोलाको टट्ट खोला पनि नाघेर आइसकेको छु होइन। अनि यो चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ जङ्गल हो भन्नुहुन्छ होला होइन, यो जङ्गल होइन के, यो जङ्गल होइन, यो रोड हो। यहाँ चाहिँ गाडीहरू हिँड्दैन नि त, किन भन्दाखेरि पहिरो गएर पानी परेर खोलाले बाटो बिगारिदिएर यस्तो यस्तो घटना घटेर चाहिँ यहाँ हिँड्दैन, त्यही भएर मान्छे हिँड्ने हिँड्ने बाटो मात्रै खाली हुन्छ कि, अन्त चाहिँ सबै त्यस्तो हुन्छ, देख्न सक्नुहुन्छ सब रोड हो। गाडी नगुड्ने मुख्य कारण यो हो। यो what is this, what is this? तपाईँहरू के भन्न चाहनुहुन्छ यसलाई? यस्तो गरेपछि हिँड्छ त गाडी होइन? त्यही भएर यो पहाडमा रोड ल्याउनु भनेको चाहिँ एकदम प्रकृतिको विनाश हो कि, किनभने भइराखेको यो रुख बिरुवा यत्तिकै फालिएको छ, ढुङ्गाहरू झारिएको छ होइन, ऊ फालिएको छ, भइराखेको प्रकृति पनि विनाश। अझै पानी परिदिएपछि त्यो अलिअलि जोगिएको पनि ऊ खरेले सरर लान्छ। के गर्ने त है, विकास त जे गरे पनि ल्याउनै पऱ्यो। सो अन्त म चाहिँ फेरि अर्को नयाँ रोडतिर हिँड्दैछु। यो चाहिँ हाम्रो यसपालि खनेको रोड हो होइन, तर भेरी डेन्जर भइसकेको छ है, डेन्जर एकदम यस्तो भइसकेको छ, माथिबाट झर्या झरै गर्छ। यहाँ पानी परेको बेलामा हिँड्नु त ज्यानको माया नलाग्ने मान्छेहरू मात्रै हिँड्दा हुन्छ कि, नभए त यी माथिबाट प्यात्त झर्छ यो, अर्को माथिबाट भ्वाक्क। एउटाले लाग्यो भने होइन, धेरै ठुलो पनि पर्दैन, यत्रोले लाग्यो भने पनि लाइफ the end हुन्छ होइन। त्यही भएर म त केही बोल्दिनँ, यस्तै हो मान्छेको लाइफ, रोडको लाइफ सब एउटै हो। यिनीहरूको देखिन्छ, हाम्रो देखिँदैन होइन, भित्र हुन्छ नि त। ह्याप्पी भएर हिँड्न अलिक मुस्किलै छ। भिर भर्खरै झरेको रहेछ अहिले पहिरो, त्यहाँबाट ढिस्को खसेर। Over danger, be careful guys. यो चाहिँ हाम्रो कालो ढुङ्गा भन्ने चाहिँ हो होइन, ठुलो छ एकदम ठुलो, डोजरले नि भत्काउनु नसकेर च्याक्क पार्दैछ। कम्ती ठुलो छ र यो, अनि कहाँ सक्छ डोजरले। कालो कालो ढुङ्गा गाइज। अन्त तपाईँहरूले देख्न सक्नुहुन्छ, यस्तो घाममा पनि साँच्ची यता हेर्दा, यस्तो घाममा पनि यस्तो खटिएर हिँडिरहेको छौँ हामी होइन। नसक्नु। अब चाहिँ हाम्रो ब्रेक टाइम भइसक्यो हिँड्दा हिँड्दा होइन। यहाँ चाहिँ हामीले अम्बक लिएको छ नि त, अब यो अम्बक हामी खाता है। तिर्खा लागेर मर्ने लागिसक्यो, अनि पानी पनि छैन। यो पनि खाएन भने फेरि हाम्रो लाइफ ड्यामेज भइहाल्छ नि। सो गाइज, मैले चाहिँ खाएँ है त। First bite. धेरै मिठो छ। सो हामी चाहिँ त्यो पारीको डाँडाबाट आएको होइन, हामी चाहिँ अब फाइनली घाम गयो, घाम पनि उज्यालो लगायो, अब त बास शान्ति भयो। पानी पर्यो, पानी पर्यो। What a coincidence! What a coincidence! Coincidence! ल भन्दा।
Coincident.
What a coincidence! What a coincidence! What coincidence! बोल्दिनँ म।
Coincident.
मेरो इङ्ग्लिस भनेको चाहिँ यस्तै हो होइन, what a संयोग हो यो, त्यही भन्न चाहन्छु म। अनि तपाईँहरूले देख्न सक्नुहुन्छ होइन, त्यो चाहिँ मेरो साथीको खेत हो होइन, यतापट्टिको होइन, यतापट्टिको। फाइनली उतानिर गोडिरहेको रहेछ। सुन्दैन मैले बोलाएको चाहिँ, त्यही नि मैले यस्तो बोलाएको। अहिलेको मौसमको चाहिँ कुरै नगरौँ होइन, एकैछिनमा घामले अस्ति अघि त्यत्रो टन्टलापुर घाम लागिरहेको थियो, एकैछिनमा पानी पर्नु थाल्यो होइन, के भन्ने, यस्तै छ मौसम। मौसमको रियाक्सन छिनछिनमा चेन्ज भएको भएको गर्छ होइन। यति साह्रो त केटीहरूको पनि रियाक्सन चेन्ज हुँदैन के, मौसम केटीभन्दा पनि अझै हाई लेभलमा छ। गाइज, यो साइडको रोड त एकदम पर्फेक्ट छ। अन्त को मान्छेहरू बाइक लिई आउनु भएको रहेछ खेत गोड्नलाई। अन्त गाइज, हामी चाहिँ जाँदैछ, ओह्रालो हिँड्न थालेको। अब चाहिँ हामी बेसी आइपुग्न आँटेको गाइज, सो हेर्नु होला। हेलो बेसी। सो गाइज, अन्त तपाईँहरूले देखिसक्नुभयो होइन, हामी चाहिँ फाइनली बेसी पनि आइपुगिसक्यो। अन्त ओ my God, बेसीको भ्यू चाहिँ एकदम बबाल रहेको छ होइन। ओ my God, यहाँ चाहिँ धानहरू एकदमै हरियाली भइसकेको रहेछ। अन्त मेरो इन्ट्री भइसकेको छ, झनै हरियोबाट ग्रिन भइसक्यो होइन। तपाईँहरूले देखिसक्नुभयो गाइज, ओ my God. अन्त खोला पनि एकदम जोडले कराउन थाल्यो होइन, सबैले गोडिसकेको रहेछ हो। अनि ओ my God, घाँस फुलेर सेतै। सो गाइज, अन्त त्यही हो, यतै हो हाम्रो खेत होइन, तपाईँहरूले देखिसक्नुभयो। हरियाली हेरेर आँखा तेज बनाउनु होला भन्न चाहन्छु। अन्त म नि एकदम फ्रेस भइसकेँ यहाँ आएर, यस्तो हरियाली, ओ my God, wow, so nice. अन्त म यहाँ आएर हिँडिसकेँ खेतको डिलाइटिल। ओ my God, त्यहाँबाट लड्यो भने के हुन्छ मेरो हालत। ओ my God, माथिल्लोतिर पनि गोड्नु हुँदो रहेछ गाइज छिमेकीहरूले, तर हामी भर्खर आउँदैछौँ गाइज होइन। पानीले चाहिँ मनको कुरा सुन्यो कि के हो है, आउनु बित्तिकै ठुलो पानी दर्किन थाल्यो होइन। अन्त कटेरोमा रेस्ट होला जस्तो छ आज है। पानी पऱ्यो भने त कसले काम गर्छ नि त होइन, यस्तो ठुलो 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 पानी पर्न थाल्यो, पानीको थोपा ऊ त्यत्रो त्यत्रो परिरहेछ। अन्त हाम्रो आज रेस्ट होला जस्तो छ, तर रेस्ट भयो भने के गर्ने, बिसाउनु कसैले दिँदैन। सो गाइज, अब हेरौँ के हुन्छ हाम्रो होइन। सो गाइज, हामी चाहिँ एकदम कन्फ्युजमा भयो होइन, पानी परेको कि घाम लागेको होइन। पानी नि हल्का पर्दैछ, घाम नि लाग्दैछ। अनि हामी चाहिँ काल्ला काट्ने फाइनल डिसिजनमा पुग्यो। अन्त खेत चाहिँ एकदम हरियाली भइसकेको रहेछ। अनि उहाँ तल चाहिँ खेत गोडिराख्नु भएको रहेछ छिमेकीहरूले गाइज, तपाईँहरूले देख्न सक्नुहुन्छ। अन्त अब हामी पनि यहाँ काम स्टार्ट गरिहाल्छ। यो साइडतिर हामी काममा हिँडेको, काममा गरेको चाहिँ भिडियो आउँदैन, किन भन्दाखेरि पानी पनि परिरहेछ हल्का। हाम्रो चाहिँ अब काल्ला काटाइ हुँदैन भन्न चाहन्छु म, किन भन्दाखेरि पानी धेरै पर्यो होइन, पानी एकदम धेरै पर्यो है। हामीले काल्ला काट्नु त ट्राई चाहिँ गरेको होइन, पानी थामिएन। त्यही भएर गाइज अब चाहिँ हामी यहाँ बिसाइरहेको छौँ। यता देख्नुहुन्छ बहिनीलाई अल्छी लागिसकेको छ गाइज। अन्त तपाईँहरूलाई म पानी परेको बेला हाम्रो त्यहाँ बेसीको भ्यू देखाउन गइरहेको छु। So nice. पानी पर्दा पनि काम गरिराख्नु भएछ तलतिर हाम्रो छिमेकीहरू। तपाईँहरूले देख्न सक्नुहुन्छ पानी पर्दाखेरिको हाम्रो बेसीको भ्यू एकदमै बवाल रहेको छ। अब तपाईँहरूले देख्न सक्नुहुन्छ होइन, यो तल खोलामा चाहिँ अहिले एकैछिन अहिले बाढी आउँछ होइन। So nice. अब के गर्ने त होइन, पानी परिरहेको छ, के गर्ने त, अब यो भिडियो गर्दै त बस्नु पऱ्यो नि। हो हे गाइज, अब चाहिँ हाम्रो खाजा खाने बेला भइसकेको छ, पानी पनि रोकिसकेको छ होइन। अब चाहिँ हामी खाजा खाएर घर जाने हो। अनि यहाँ रहेको छ फलारी माम, अनि यहाँ रहेको छ लोकल सिस्नो। सो now guys, हाम्रो चाहिँ खाजा रेडी भइसकेको छ। यो सिस्नो, यो फलारी माम, खुर्सानी, प्याज, अम्बोक अनि पोलेको मकै। सो गाइज, मेरो चाहिँ अब खाजा खानु स्टार्ट भइसकेको छ। सिस्नो र फलारी माम। खुर्सानी जिरे हो, एकदम पिरो हुन्छ, अर्ग्यानिक, मम्मीको हातबाट पाकेको माम हो। तपाईँहरूलाई पनि खानु मनपर्छ भने एक गाँस दिन चाहन्छु।